आज मैले कालीडन लिएर आएको छु, जुन कालीडन चाहिँ रबिन्द्र ढाट नेपाल आइसिएससी कालीडनले चाहिँ रबिन्द्र ढाटसँग चाहिँ खेल्ने जानकारी चाहिँ मैले चाहिँ
तपाईँ यो कुरा नगर्नु कि हावा कुरा नगर्नु कि तपाईँहरूसँग रबिन ढाटले तपाईँसँग भेट्न त सक्दैन, तपाईँ गेम खेल्ने कुरा नसोच्नु नि। तपाईँले रबिन ढाटलाई भेट्न त पाउँदैन, तपाईँले गेम खेल्ने कुरा नगर्नु नि।
कालीडन
तपाईँले
त्यो बिचरा त्यो त्यस्तो होइन, कालीडनलाई खेलाउने हो,
कालीडन होइन, मलाई चाहिँ के अरे ऋतु बस्नेतसँग खेलायो भने ठिक हुन्छ ल।
कालीडनलाई त्यो पनि ठिक हुन्छ।
त्यो त कुमारकै छँदैछ नि नेपाली।
मेरो बहिनी हो मेरो त, कहाँ त्यस्तो हुन्छ।
बरु तपाईँसँग ऋतु बस्नेतसँग चाहिँ खेल्न सुहाउला, त्यो रबिन ढाटसँग कुरा नगर्नु, तपाईँ अनुहारमा सुहाउँदैन कि तपाईँले त बोल्नै मिल्दैन।
यो कालीडनलाई चाहिँ रबिन्द्र ढाटसँग खेलाउने हो सर, 100%। हजुर पत्रकार सर होइन, तपाईँलाई म सम्मान छ।
यस्तो हावा नबोल्नुहोस् है, तपाईँले यो हावा बोल्न छोड्नुहोस्।
कसैको गुलामी गरेर हिँड्ने नेपाली राष्ट्रले चिनेको मान्छे देख्नु रबिन्द्र ढाटलाई हेर्नु कत्रो कस्तो देशको लागि नाम कमाइरहेको छ। हो ऊ लेभलको ऊभन्दा त सिनियर खेलाडी हो नेपाली ब्रो। उहाँ
तपाईँले रबिन ढाटको नाम लिनु सुहाउँछ त?
नाम लिन सुहाउँदैन किनकि अब
तपाईँ कहाँको त्यो सडक छापे, ऊ कहाँको देशव्यापी रूपमा?
उहाँको नाम लिन अलिक सुहाउँदैन किनकि हामी भनेको थियौँ उहाँभन्दा धेरै अगाडि नै राष्ट्रिय खेलाडी।
तपाईँले राष्ट्रिय खेलाडी कहिले मान्दैन, तपाईँले आफूले मात्रै राष्ट्रिय खेलाडी भन्नुभयो तपाईँले।
अब यस्तो हो, कस्तो नि पत्रकार सरलाई के भन्छ भने त्यो ठाउँ अर्काको प्रशंसा गर्नु भने आफू त्यो ठाउँमा पुग्नु पऱ्यो कि, त्यो चाहन्छु क्या।
हो त्यही त नि, त्यही भएर प्रशंसा गर्नु।
म त एउटा खेलाडीको रूपमा थिएँ, आज कम्पनीको ओनर भएर आफ्नो कम्पनीको त्यो प्रोग्राममा हरेक देशमा जान्छु नि, म कसैको प्रशंसा गर्दिनँ क्या पत्रकार सर।
त्यो तपाईँ कम्पनीको ओनर भएर तपाईँ केटी खेलाइदिनुहुन्छ, उसले गेम खेलेर देशको नाम राखिसक्यो।
केटी त उसले पनि खेलाउँछ होइन, केटी बिना त ऊ पनि बिहा त गर्ला उसले पनि, तर अर्काको प्रशंसा गर्नु राम्रो होइन। तर रबिन्द्र ढाटलाई के भन्न चाहन्छु भने ऊ चाहिँ एमएमए नेपालमा नभएको कम्पनी, ऊ एमएमए भन्ने चाहिँ इन्डियामा छ, अनि इन्डियामा सिकेको हो र ऊ नेपाली भएको कारणले गर्दाखेरि उसले विश्वमा गएर चाहिँ एउटा विश्वको मान्छेलाई चुनौती गर्दाखेरि म केमा प्राउड छु भने जुन देशमा जहाँ जे भने एउटा नेपाली हो, नेपालीको सिटिजनसिप हो, उसलाई सल्युट छ। तर नेपालीबाट चाहिँ डिफ्रेन्ट पार्टको डिफ्रेन्ट आफ्नो स्ट्याटस बनाएको व्यक्ति हो नेपाली।
हो
रोमानिया केटीलाई भुँडी बोकाएर बडा बिजोग भएर तनाव भएर अनि नेपाल काण्ड लगायो भने ऊ आफूले चाहिँ के भनेको छ भने प्रेममा पारेछ बिचरा उसलाई, अनि अब प्रेममा पारेपछि त्यहाँ ऊ आफू अब सोझो मान्छे फसेछ क्या, मसँग जोडिएपछि उसले त्यो पहिले बच्चादेखिबाट चाहिँ अब त्यहाँ चाहिँ अलिकति
काण्ड भएर निस्केर आयो क्या रोमानियाबाट। भनेपछि तपाईँलाई केटीले फसायो?
फस्या भन्ने कि फसायो भन्ने कि
कम्पनीकै म्यानेजरले क्या, कम्पनीले अलिकति उसलाई चाहिँ
के भयो खास भन्दैन त ल।
के भयो? ब्रोलाई सबै भनेको थियो भन।
सबै मलाई भनिसक्यो, उसले चाहिँ कसो नि कामको शोषण भन्ने हुन्छ अन्त होइन, उसको त शरीर शोषण भएछ कि 24-12 घन्टा काम,
केटा मान्छेलाई पनि शरीर शोषण भयो।
12 घन्टा काम, 4 घन्टा मसाज, अनि अब सम्बन्ध पनि गहना पनि, त्यसो हुँदा हुँदा 4 वर्ष चाहिँ कन्ट्र्याक्ट बिन भएपछि चाहिँ हामीले अस्ति चाहिँ नेपालमा आउनु त के गरौँ भनेर अहिले हामीले नेपालमा बोलाएको छौँ। ओ मङ्गलम सकलम ओ पशुपतिनाथ हो बडाकाउना बुम बुम त्यस्तो त्यस्तो यस्तो गर ल नि त,
म सक्दिनँ,
ल कालीडन खेल्छ रे अब गेम, ल खेल्छ खेल्दैन गेम, खेल्छ कि खेल्दैन?
खेल्दिनँ, खेल्दैन, कराउँदिनँ, कराउँदिनँ।
अनि बाटा बढ्यो करार हिँड्ने कराउँछ कराउँदैन? अनि गेम सिकाएको छैन, गेम सिकेको कि छैन?
अलिअलि छ रेस्लिङ।
के काम सिकेको? अर्का छोरीलाई भुँडो भएर हिँड्ने, अब हिँड्ने नहिँड्ने?
म त्यस्तो गर्दिनँ, अब नहिँड्ने।
अहिले त देखाएको त पेट कसरी पेट आएछ र म यो थिएन त यहाँ, यो मा हो कहाँ फसेँ म यार। महिना 2 लाख स्यालेरी भनेको छु कालीडनको। भोलि जिम जाने, केटीसित लाग्ने होइन, लेमन पानी खाने, मोजिटो भन्ने पाउँछ, मोजिटो त्यो खाने, आफूलाई मेन्टेन गर्ने। यस ए
अनि भुँडी त तपाईँको निस्क्यो, तपाईँले के खान्छ?
म त भुँडी छैन मेरो त, मेरो भुँडी छैन कहाँ मेरो, म झुकेर कालीडन यस्तो थिएन त अस्ति भिडियो कल गर्दाखेरि।
ऊ भुँडी त तान्दैन यार।
रोमानिया 5 वर्ष छ यहाँबाट कालीडन हो, हामी क्लास फ्रेन्ड नुवाकोटको। अहिले चाहिँ रोमानिया विगत 4 वर्ष बसेर नेपालमा केही गर्नुपर्छ, बालेन सरकार आयो, अब महिनाको 2-3 लाख चाहिँ नेपालमै जागिर पाइन्छ भनेर आउनुभएछ। लास्टमा गएर अहिले तनावमा हिँड्नु भएको छ, नेपाली बुढोकै बडीगार्ड बस्ने हो कि भनेर आउनु भएको छ।
के छ तपाईँ नेपाली ब्रोको बडीगार्ड हो तपाईँ?
अहिले हालसालदेखि नुवाकोटबाट काठमाडौँ आएर नेपाली ब्रोसँग चाहिँ धेरै
हजुर उहाँलाई हजुर बडीगार्ड भन्दा नि अब सहकार्य भइरहेछ,
अनि नेपाली ब्रो प्रकाश भुजेल बडीगार्ड, तपाईँ अनि नेपाली ब्रो बडीगार्ड, अनि तपाईँ बडीगार्ड चाहिँ को फेरि?
दिनदेखि चाहिँ सँगै हिँडेर सहकार्य। मेरो बडीगार्ड नेपाली ब्रो,
तपाईँ बडीगार्ड नेपाली ब्रो के भने तपाईँ नेपाली ब्रो बडीगार्ड कि नेपाली ब्रो चाहिँ तपाईँ बडीगार्ड?
दुवैजना दुवैको बडीगार्ड।
साइडमा ल्याएको छ हौ हामीले, उसको बडीगार्ड नि छ साइडमा दुईजना बुढा, अहिले देखाइदिनु होला पछि।
अहिले देखाउने हामीलाई देखाइन।
अनि तपाईँलाई धनसर अटोमोबाइलले कामबाट निकालिदिएर प्रकाश भुजेलकोमा पुग्नु भएछ, त्यहाँबाट निकालिदिएर कहाँ पुग्नुहुन्छ अब फेरि?
अब यस्तो हो, नेपाली ब्रो चाहिँ कसैको गुलामी र काम गर्ने मान्छे होइन, साहुहरूलाई चाहिँ रिहाएर काम गराउने मान्छे हो, त्यो मनमा राख्नु होला। नेपाली ब्रो आफ्नो ब्रान्ड मान्छे हो, कसैको गुलामी गरेर हिँड्ने नेपाली राष्ट्रले चिनेको मान्छे। देख्नु रबिन्द्र ढाटलाई हेर्नु कत्रो कस्तो देशको लागि नाम कमाइरहेको छ। हो ऊ लेभलको ऊभन्दा त सिनियर खेलाडी हो नेपाली ब्रो। उहाँ
तपाईँले रबिन ढाटको नाम लिनु सुहाउँछ त?
नाम लिन सुहाउँदैन किनकि अब
तपाईँ कहाँको त्यो सडक छापे, ऊ कहाँको देशव्यापी रूपमा?
उहाँको नाम लिन अलिक सुहाउँदैन किनकि हामी भनेको थियौँ उहाँभन्दा धेरै अगाडि नै राष्ट्रिय खेलाडी।
तपाईँले राष्ट्रिय खेलाडी कहिले मान्दैन, तपाईँले आफूले मात्रै राष्ट्रिय खेलाडी भन्नुभयो तपाईँले।
अब यस्तो हो, कस्तो नि पत्रकार सरले के भन्छ भने त्यो ठाउँ अर्काको प्रशंसा गर्नुभन्दा आफू त्यो ठाउँमा पुग्नु पऱ्यो कि, त्यो चाहन्छु क्या।
हो त्यही त नि, त्यही भएर प्रशंसा गर्नु।
म त एउटा खेलाडीको रूपमा थिएँ, आज कम्पनीको ओनर भएर आफ्नो कम्पनीको त्यो प्रोग्राममा हरेक देशमा जान्छु नि, म कसैको प्रशंसा गर्दिनँ क्या पत्रकार सर।
त्यही त, तपाईँ कम्पनीको ओनर भएर तपाईँ केटी खेलाइदिनुहुन्छ, उसले गेम खेलेर देशको नाम राखिसक्यो।
केटी त उसले पनि खेलाउँछ होइन, केटी बिना त ऊ पनि बिहा त गर्ला उसले पनि, तर अर्काको प्रशंसा गर्नु राम्रो होइन। तर रबिन्द्र ढाटलाई के भन्न चाहन्छु भने ऊ चाहिँ एमएमए नेपालमा नभएको कम्पनी एमएमए भन्ने चाहिँ इन्डियामा छ, अनि इन्डियामा सिकेको हो र ऊ नेपाली भएको कारणले गर्दाखेरि उसले विश्वमा गएर चाहिँ एउटा विश्वको मान्छेलाई चुनौती गर्दाखेरि म केमा प्राउड छु भने जुन देशमा जहाँ जे भने एउटा नेपाली हो, नेपालीको सिटिजनसिप हो, उसलाई सल्युट छ। तर नेपालीबाट चाहिँ डिफ्रेन्ट पार्टको डिफ्रेन्ट आफ्नो स्ट्याटस बनाएको व्यक्ति हो। नेपाली ब्रो भनेको नि एउटा छुट्टै ब्रान्ड हो, किन रेस्लिङ फिल्डमा धेरै साथीहरू छन् सिनियर खेलाडी, उहाँलाई सल्युट छ। तर नेपाली ब्रो भनेपछि आजको चाहिँ नयाँ युगले चाहिँ जब चाहिँ गाडी जाममा पर्दा होस्, रेस्टुरेन्टमा खाँदा होस्, कतै प्रोग्राममा जाँदा हो, हाई हाई छ नि हो, त्यो तिमीहरूलाई चाहिँ जीवनमा विनोद चौधरीले चाहिँ 3 पुस्ताको सम्पत्ति बेच्दाखेरि नपाउने चाहिँ सम्मान भन्न चाहन्छु। मेरो घरभरि अवार्डै अवार्ड छ, सर्टिफिकेट सर्टिफिकेट छ मैले पाएको, त्यो मलाई के प्राउड लाग्छ भने
त्यो त तपाईँले आफैले किने हो भन्छन् नि त बजारमा।
होइन यस्तो हुन्छ अब त्यो यस्तो हुन्छ अब त्यो मान्छेको सोचको कुरा हो। मेरो अफिसमा गएर हेऱ्यो भने मन्त्री लेभलको अफिस छ, मैले पाएका थिएँ त्यो अवार्ड र सर्टिफिकेटहरू भने मान्छे उतान टाङ लगाएर 3 दिनसम्म बिहोस पनि हुनसक्छ, सलाइन चलाउनुपर्छ। त्यही भएर म के भन्न चाहन्छु भने नेपाली ब्रो कसैको पनि विरोध गर्दैन, नेपाली ब्रो आफै भएको। र लास्ट टाइम मैले अस्ति नै पहिला भनेको थिएँ, विनोद चौधरीले 3 पुस्ताको सम्पत्ति बेच्दा नै नेपाली ब्रो चाहिँ बन्न सक्दैन है, यो चाहिँ इम्पोसिबल। तर उहाँलाई सम्मान छ, तर उहाँ जस्तो चाहिँ व्यक्ति बन्न सक्छ, फेरि धनी त जो नि बन्न सक्छ, आफ्नो व्यवहार उम्लायो भने। तर त्यो टाइममा गेम खेलेर त्यो टाइममा नेपालको झन्डा फहराएर आफूले चाहिँ आफूलाई चाहिँ स्थापित गरेर एउटा विश्वमा नाम कमाउनु भने चाहिँ not joke भन्न चाहन्छु। त्यही भएर रबिन्द्र ढाटलाई पनि के भन्न चाहन्छु, उसले अहिले गरेको छ मकाउमा सल्युट छ, फाइनल गेम त पुगिसकेको छैन, उसले आफ्नो दम्म देखाइरहेको छ, हामीले सपोर्ट गरिरहेका छौँ। मेरो साथीहरू पनि धेरै छन् विश्वमा, उहाँलाई मैले चाहिँ सपोर्ट गर्नु भनेको छु। जसरी मलाई काँधमा हालेर बोक्थेँ त्यसरी मलाई बोकिरहेको छन्। त्यही भएर म चाहिँ हजुर त्यो अब मेरो चाहिँ यस्तो छ, अब मेरो त्यो यस्तो छ, मेरो त्यो मुखभन्दा नि हरेक कुराहरू मेरो त्यो नेपाली ब्रो भनेर हानिसकेपछि हरेक कुराहरू चाहिँ मेरो त्यो सबै युट्युब र के अरे गुगलमा आउँछ।
तपाईँलाई पनि बोक्थ्यो त्यसरी, तपाईँको कुनै भिडियो आयो नि तपाईँले त्यसरी बोकेको त।
त्यही भएर म आफू बढी बोल्न पर्दैन। आज मैले कालीडन लिएर आएको छु, जुन कालीडन चाहिँ रबिन्द्र ढाट नेपाल आइसिएसी कालीडनले चाहिँ रबिन्द्र ढाटसँग खेल्ने जानकारी चाहिँ मैले चाहिँ
तपाईँ यो कुरा नगर्नु कि हावा कुरा नगर्नु कि तपाईँहरूसँग रबिन ढाटले तपाईँसँग भेट्न त सक्दैन, तपाईँ गेम खेल्ने कुरा नसोच्नु नि। तपाईँले रबिन ढाटलाई भेट्न त पाउँदैन, तपाईँले गेम खेल्ने कुरा नगर्नु नि।
कालीडन आयो त्यो बिचरा त्यो त्यस्तो होइन, कालीडनलाई खेलाउने हो,
तपाईँले कालीडन होइन, मलाई चाहिँ के अरे ऋतु बस्नेतसँग खेलाइदिनु ठिक हुन्छ भयो।
कालीडनलाई त्यो पनि ठिक हुन्छ।
त्यो त कुमारकै छँदैछ नि नेपाली।
मेरो बहिनी हो मेरो त, कहाँ त्यस्तो हुन्छ।
बरु तपाईँसँग ऋतु बस्नेतसँग चाहिँ खेल्न सुहाउला, त्यो रबिन ढाटसँग कुरा नगर्नु, तपाईँ अनुहारमा सुहाउँदैन कि तपाईँले त बोल्नै मिल्दैन।
यो कालीडनलाई चाहिँ रबिन्द्र ढाटसँग खेलाउने हो सर 100%। हजुर पत्रकार सर होइन, तपाईँलाई म सम्मान छ।
यस्तो हावा नबोल्नु चाहिँ तपाईँले यो हावा बोल्न छोड्नु, सुध्रिनुहोस्। अब
कालीडन हेर्नु, कालीडन हेर्नु कस्तो छ, ज्यान हेर्नु कालीडन कस्तो छ।
भुँडी प्याट्टा निस्कियो, अरू के छ र ऊ?
खास के भोलि त अलिक घटाउनु पर्ने कालीडन
अब जिम जाँदैछु केही समयमा।
आफूलाई मेन्टेन गर्नुपर्छ फेरि, एक सट हानेर मारेर फेरि रबिन्द्र ढाट भनेको त फेरि हामीलाई त ढाल्ला ढाल्ला जस्तो गरेर
ढाल्न ढाल्न होइन, तिमीलाई त ढाल्छ,
किन त्यस्तो
एक साथमै ढाल्छ।
अनि उहाँ आफ्नो ज्यान बचाउने गाह्रो छ नि, तपाईँले कस्तो बडीगार्ड लिएर हिँड्नु भएको छ तपाईँ यार?
ढाल्ला भने अहिले त देखाएको त पेट कसरी पेट आएछ र म यो थिएन त यार, यो मा हो कहाँ फसेँ म यार। मैले 2 लाख स्यालेरी भनेको छु कालीडनको। भोलि जिम जाने, केटीसित लाग्ने होइन, लेमन पानी खाने, मोजिटो भन्ने पाउँछ, मोजिटो त्यो खाने, आफूलाई मेन्टेन गर्ने। यस ए
अनि भुँडी त तपाईँको निस्क्यो, तपाईँले के खान्छ नि?
म त भोलि छैन, मेरो त मेरो भोलि छैन कहाँ मेरो, म झुकेर कालीडन यस्तो थिएन त अस्ति भिडियो कल गर्दाखेरि।
ऊ भित्र तान्दा यार।
रोमनिया 5 वर्ष छ बडा, रोमनिया केटीलाई भुँडी बोकाएर बडा बिजोग भएर तनाव भएर अनि यहाँ नेपाल काण्ड लगायो भने ऊ आफूले चाहिँ के भनेको छ भने प्रेममा पारेछ बिचरा उसलाई, अनि अब प्रेममा पारेपछि त्यहाँ ऊ आफू अब सोझो मान्छे फसेछ क्या, मसँग जोडिएपछि उसले त्यो पहिले बच्चादेखि चाहिँ अब त्यहाँ चाहिँ अलिकति
हो, काण्ड भएर निस्केर आयो क्या रोमनीबाट। भनेपछि तपाईँलाई केटीले फसायो?
फस्या भन्ने कि फसायो भन्ने कि
कम्पनीकै म्यानेजरले क्या, कम्पनीले अलिकति उसलाई चाहिँ
के भयो खास भन्दैन त ल।
के भयो? ब्रोलाई सबै भनेको छु त भन।
सबै मलाई भनिसक्यो, उसले चाहिँ कसरी कामको शोषण भन्ने हुन्छ अन्त होइन, उसको त शरीर शोषण भएछ अरे। 12 घन्टा काम,
केटा मान्छेलाई पनि शरीर शोषण भयो।
12 घन्टा काम, 4 घन्टा मसाज, अनि अब सम्बन्ध पनि गहना पनि, त्यसो हुँदा हुँदा 4 वर्ष चाहिँ कन्ट्र्याक्ट बिन भएपछि चाहिँ हामीले अस्ति चाहिँ नेपालमा आउनु त के गरौँ भनेर अहिले हामीले नेपालमा बोलाएको छौँ। र उसले चाहिँ अब चाहिँ नेपालमा के गर्छ भनेर चाहिँ अब पहिला पनि अब स्कुलमा चाहिँ धेरै मेडलहरू जितेको होइन,
भनेपछि तपाईँलाई केटीले धोका दियो तपाईँलाई?
धोका दिएको भन्दा नि वान साइड लभ के
होइन, उहाँलाई भनिदिनु तपाईँले भनेको उहाँको मुखबाट सुनाउनु न के हो, तपाईँको त विश्वास लाग्दैन।
भन्नु, ऊ सिरियस डिप्रेसनमा छ बडा, सिरियस यादमा बडा केटीको यादमा।
उहाँ हाँसिरहनु भएको कसरी सिरियस हुन्छ?
डिप्रेसनमा भए मान्छे हाँसिहाल्छ नि है।
उसले आकाशमा होइन प्लेन उडे पनि चरा उड्यो भन्छ, त्यस्तो भएको छ। हामीले भर्खर झिकाएको अस्ति भर्खर ल्यायो, धेरै भयो 2 दिन भयो।
पर्सु रातो आँखा पनि रातो छ, ड्रिङ्कमा हल्का बल गर्छ उसले। त्यही भएर सबै कुराहरू हामीले चाहिँ अहिले त्यही भएर अहिले चाहिँ हामीले हनमन गराएर अहिले उता जोरपाटी पुऱ्याएर ल्याएको छौँ उसलाई।
ड्रिङ्क भने रक्सी आएर आँखा रातो भयो, तपाईँको आँखा तपाईँको रातो रहेछ।
वीरमसान कालीवीरहरू अनि त्यो अब के सेतीनागहरू फ्याल्ने भनेर आइतबार भोलि पठाउँछौँ। तर यो चाहिँ घर म झुक्केँ नि बुढा, यो ठुलो रहेछ साला डनको त यस्तो हुँदैन ब्रो, कसरी यस्तो भयो क्या यो? कि मासले बेहुनी बनाइदियो विदेशबाट, भोलि चेकअप गर्न आएको पऱ्यो।
केटा मान्छे कसरी हुन्छ भने तिमी पनि हावा पनि डर नै हो।
दलको लगाइदियो कि यार, माससँगै लाग्यो युरोपमा त केटाले केटा हान्छ नि। र जे जे भयो नि सम्मान छ होइन कालीडनलाई होइन,
तपाईँ हेर्नु त घरमा फ्यामिली होला, श्रीमती के होला, नेपाली ब्रो हावा बोल्ने तपाईँले भोलि डुबाइन्छ त फेरि नेपाली ब्रोसँग गर्दा अलिक सोचेर गर्नु।
त्यस्तो हुँदैन, हामी बच्चैदेखिको साथी हो, हामी सँगै
त्यस्तो हुँदैन।
भनेपछि तपाईँले केटीबाट धोका खाएकै हो त्यसो भए?
कालीडन चाहिँ यस्तो क्या
धोका त खाएकै हो,
खाएकै हो।
प्रेममा त
अहिले खानुभयो कि तपाईँ भागेर आउनुभयो उता बच्चा पाउनु बनाएर भागेर आउनुभयो के हो?
कति खाइयो खाइयो खाइयो, खाएपछि भागेर आइयो।
भएर है। पोखराको फेवातालमा पनि एउटा चाहिँ कालीडनले चाहिँ त्यहाँ चाहिँ होइन भुँडी बोकाएर होइन केटीलाई चाहिँ क्याप्सुल खुवाएर आएको मान्छे हो होइन, चान्चुने मान्छे त्यो होइन। त्यही भएर उसलाई अब सुधार्ने हो, अब हामीले हामी जस्तै बनाउने हो। अब यो हाइया हुइया पैसा खर्चतिर लाग्ने होइन कि अब चाहिँ सुधार्ने हो। अनि आइफोन पनि अस्ति झ्याप हानेर ल्याउनु भएको छ खै
भनेपछि अब नेपाली ब्रोले सुधार्छ अब। झ्याप हानेर ल्यायो वाट यार,
केटीको के रोमानियन केटीको सानो अब 1000 जिबीको 5,35,000को ल्याउनु भएको छ।
केटीको लुटेर ल्याउनु भयो त्यसो भए।
मैले चाहिँ यो चाहिँ अब यस्तो चिजहरू चाहिँ आफूले राख्नु न, अब मै चलाउनु भनेको चाहिँ भोलिबाट मै चलाउनु पर्ला होइन, यस्तो चिजहरू राख्नु न, यो बर्बाद भएको छ नि।
तपाईँले केटीको लुटेर ल्याउनु भयो के भन्नु उहाँले त्यो भन्नुभयो, तपाईँलाई आरोप लागेको साँच्ची के हो, तपाईँले केही भन्नु भएन?
म त पैसा दिन्छु, म त दिन्छु, मैले चाहिँ 1,30,000 दिन्छु म उसलाई।
होइन होइन होइन,
गर्लफ्रेन्ड गरेँ क्या बुढा, भोलि थाहा पाउने मार्दैन बुढा, रिपोर्ट हुँदैन, भोलि जानुपर्छ ऊ छुट्टीमा।
हो गर्लफ्रेन्डको हो?
त्यही भएर यो चाहिँ म गिफ्ट लिनुपर्छ जस्तो लागेको छ। 512को मलाई ठिक हुनेछ है।
हुन्छ,
ल अहिले राखेँ सबै कुरा सारेर भोलि त्यो भरेबाट भोलिबाट म चलाउँ पर्ला। उसलाई अब ठिकै छ, राम्रै छ। अहिले ऊ डिप्रेसनमा छ क्या ऊ, उसले अहिले त्यो सिधालाई बाङ्गो देख्छ, पानी परेर घाम लागेको देख्छ, खालि भोक मात्रै लाग्छ उसलाई। बुढा चिकन चिल्ली खुवाएको है 3 प्लेट होइन, मोमो खानु परेन, 2 प्लेट मोमो खुवाएँ, त्यही भएर यो म झुकेँ म्यासलाई, त्यही भएर यो। तर ठिकै छ, जे भने मेन्टेन गर्न सकिन्छ। यो अब मिडियामा आयो भने चित्त नदुखाउनु, हामीलाई पनि यस्तो धेरैले सरापेको थियो, धेरै डिबेट गरेर आएको। अब कालीडनलाई के छ भने यो सम्पूर्ण मिडियामा के भन्न चाहन्छु हजुरहरूले, ऊ पनि चाहिँ पहिलाको खेलाडी हो, अहिले आएर चाहिँ वास्तवमा चाहिँ प्रेममा परेर हल्का एउटा तार नै फुस्किएको जानकारी हामीले पाइसकेपछि अब चाहिँ हामीले चाहिँ पाटनमा लगेर जोड्ने जानकारी पाएको छौँ कालीडनलाई।
भनेपछि तपाईँसँगै भर्ना गराउनुहुन्छ उहाँलाई?
अब भन्न सकिन्न।
दुवैजना सेम सेम
भनेपछि दुईजनासँगै भर्ना हुने।
सेम सेम
पाटनबाटै भागेर आएको त होइन नि।
मासाला त्यहाँ लगाएको थियो मलाई, यसरी हाने फाँडी, त्यहाँ त बोल्नै नपाउने छ मासाला। आफू सधैँ मान्छे सबै दिमाग फुसेको हुन्छ नि, पिसाब लानु यसरी भागेँ, त्यो भित्ता भित्ता भएर ज्यान ज्वरो आयो। तर उसलाई चाहिँ 4-5जना समातेर थड्काएर लानु पर्ला, ज्यान सानो परे मान्छे भेडा लानु होला, तार त जोड्नु पऱ्यो नि यार।
नेपाली ब्रोलाई त पाटनमै राखिसक्यो।
उसले त सिधा हेरेपछि सिधा हेरे हेरे हो, बाङ्गो हेर्दैन उसले, हेर्नु मलाई हेरेपछि यसो हेरे हेरे उसले। त्यही जे जे भयो भने उसलाई चाहिँ अब हामीले औषधि मूलो गरिरहेछौँ, दिनमा सर कारमा घुमाइरहेछौँ। अब माइती घर हुँदै हामी के अरे उता के अरे यो के हुँदै अरे कालीमाटी हुँदै डल्लु हुँदै हामीले ठमेल हुँदै ल्याउँछौँ, हामी माइन्ड फ्रेस गराउँछौँ। 4-5 दिनमा ऊ एक हप्तामा ऊ आफ्नो ठाउँमा आइहाल्छ, किनकि अहिले प्रेममा छ क्या, त्यही भएर क्या याद मात्रै आउने चाहिँ उसलाई। अहिले गाडीमा चढा घुर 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 होइन, काली काली भनेको को काली भनेको रोमानियाको केटी चाहिँ त्यही
खालि होइन,
त्यसो नाम त के रहेछ त्यो चिङक्याङ ह्याङज्याङ भन्ने नाम के रहेछ, हामीले बुझेन त्यो युरोपियन नाम, तैपनि उसले याद गरेर आएछ। टेन्सन लिनु नेपाली केटी पाइहाल्छ, डिभोर्स भयो केटीहरू न त्यो म मिलाउला घर सब भयो गाडी भएको है, टेन्सन नलियो। काली डनलाई अब म आफै लिएर हिँड्छु।
अनि प्रकाश भुजेलले हेर्नु कति ठुल्ठुलो बिरामीहरू निको बनायो, मन्त्र सन्तर गरेर नेपाली ब्रो ठिक बनाउनु सकेन, खास के रहेछ नेपाली ब्रो?
उसलाई भर्खर लहर ल्यायो लानु त, उसलाई पनि लहर ल्यायो, उसलाई पनि लहर ल्यायो भुजेलका त।
अब उहाँलाई त अलि मन बनायो।
जेठा साहबले हुन्छ भन्नुभएको छ, जेठा साहबले त्यो बिरमसान सेतीनाग अनि लिस्टमा लेख्नु भएको छ।
तपाईँलाई चाहिँ के लागेर, तपाईँलाई चाहिँ के लागेर रहेछ तपाईँलाई?
उसलाई पिचास
अनि नेपाली ब्रोलाई चाहिँ के लागेर रहेछ?
पिचास लगाएर।
होइन, मेरो त यस्तो हो, मेरो त यस्तो हो, मेरो त होइन, म त फ्रेस मान्छे हो होइन, मेरो जति कुरा गरेन अब सुन्नु न, मेरो कुरा गरेर नगर्ने ब्रान्ड ब्रान्डै हो, तर म आफूले चाहिँ अब कसैलाई चाहिँ म आफूले गरेर कसैको लाइफमा के चेन्ज हुन्छ भने गराउने हो।
जसलाई
त्यही भएर उहाँलाई चाहिँ सम्मान छ मेरो कालीडनलाई नाम। अब कालीडन चाहिँ अब नेपाली पुरुष 24 हुनेका जानकारी सबै कुरा म तपाईँलाई भन्न चाहन्छु। अब कालीडनको चाहिँ पाखुरा भन्दा भुँडी ठुलो भएर कालीडनलाई भोलिबाट मासालाई यसरी हटाउने हो सिटअप कागती पानी खुवाएर। ल लास्टमा के भन्न चाहन्छु सर होइन, धेरै पनि भयो नि अब सम्पूर्ण मिडिया लगभग 105वटा मिडिया छ पछाडि हेर्नुहोस्, लगभग को कोले हाल्छ थाहा छैन, दिइहाल्छ मिडिया कति छैन। अब यो सम्पूर्ण मिडियाले के भन्न चाहन्छु भने कालीडनले अब त्यो रबिन्द्र ढाट साथै गेम खेल्ने कुरा आइसकेपछि उसलाई चाहिँ मैले भोलिबाट रिङमा लगेर ट्रेनिङ दिँदैछु र कालीडनलाई चाहिँ अहिले प्रेममा पऱ्यो भएर एक हप्ता चाहिँ हामीले चाहिँ रेड जोनमा राखेको छौँ। मसाज, खानापिना, गाडीमा सरर बगाएर हिँड्ने, ठमेल घुमाउने, राति र यो फ्रेस गराएर उहाँलाई चाहिँ हामीले चाहिँ पहिला जस्तै ती स्थितिमा ल्याइसकेपछि काइल डनलाई चाहिँ रबिन्द्र ढाटसँग बक्काइदा जोड्ने हो। रबिन्द्र ढाटलाई चाहिँ सम्मान छ, देशको नाम कमाइरहेछ, सेमिफाइनलमा पुगेको छ, दाँत साँत झरेको छ, ओठ सुन्डेको छ, राति निन्द्रा छैन, तनाव छ, तैपनि उसले म नेपाली हो भनेर एउटा थोपा थोपा रगतको बाजु चाहिँ ऊ लडिरहेछ। उसलाई म नेपाली तर्फबाट सल्युट छ। र जुन मिडियामा आएको छ नि एक सर्ट हान्दा ढल्ने नढल्ने के, त्यो चाहिँ यस्तो हो, उहाँ MMA fighter हुनुहुन्छ, म रेस्लिङ फाइटर छु, त्यही भएर उहाँको के अरे उहाँको डिपार्टमेन्ट नै छुट्टै, मेरो डिपार्टमेन्ट छुट्टै भएर हामीले एकअर्कामा सपोर्ट गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै जय बालेन भन्न चाहन्छु। Thank you, take care.
हस्, धन्यवाद।